चलचित्र लभ डायरिजको टिजर सार्वजनिक भएको छ। चलचित्र निर्माण भएको 1.5 वर्षपछि चलचित्रको टिजर सार्वजनिक गरिएको हो। सौरभ चौधरी निर्देशित चलचित्रको टिजरमा मुख्य कलाकार सुशील श्रेष्ठ र रुबिना थापाको प्रेम देखाइएको छ। फागुन 2 गते रिलिज हुने चलचित्रको ट्रेलरमा दुई बीचको प्रेम, रोमान्स र बिछोडलाई समावेश गरिएको छ भने यी दुईले मात्र स्थान पाएका छन्। चलचित्रमा सुशील र रुबिनाको अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङ शाही, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। सौरभ चौधरीको निर्देशन रहेको चलचित्रमा साहिल खान सह निर्देशकको रूपमा रहेका छन्। विनोद सापकोटा निर्माताको रूपमा रहेको चलचित्रमा सरोज तुलाधार सह निर्माताको रूपमा रहेका छन्। रेखा थापाले निर्माण गर्ने नयाँ फिल्ममा अभिनेताद्वय सौगात मल्ल र दयाहाङ राई अनुबन्धित भएका छन्। माघे संक्रान्तिको अवसर पारेर रेखाले सौगात र दयालाई रेखा फिल्म्सको छैटौं फिल्ममा स्वागत गरेको खबर सार्वजनिक गरेकी हुन्। शीर्षक तय हुन बाँकी फिल्मलाई शबी श्रेष्ठले निर्देशन गर्नेछन्। रामप्यारी पछि रेखा र सबीले यो प्रोजेक्टमा सहकार्य गरेका हुन् भने रेखा, सौगात र दयाले पहिलो पटक एकसाथ काम गर्न लागेका हुन्। रेखा र दयाले भने फिल्म निर्फुलमा सँगै काम गरेका छन्। फिल्मको पटकथा एवं संवाद जगदीश्वर थापाले लेखिरहेका छन्। सिनेमाटोग्राफर पुरुषोत्तम प्रधान हुन्। गीत तथा संगीत छनौट कार्य भइरहेको रेखाले बताइन्। वैशाखबाट छायाङ्कन सुरु गरेर 2077 सालको लक्ष्मी पूजामा दर्शकमाझ मल्टी स्टार फिल्म ल्याउने रेखाले बताइन्। उसो त रेखाले यसअघि रेनासा बान्तवा राईलाई पनि फिल्म निर्देशन गर्ने जिम्मेवारी दिएकी थिइन्। तर रेनेसा होम प्रोडक्सनकै फिल्ममा व्यस्त भएपछि रेखाले नयाँ कथामा शबीरलाई निर्देशनको जिम्मा दिएर नयाँ फिल्म अघि सारेकी हुन्। सौगात मल्ल र दयाहाङ राई जस्ता अभिनयमा पोख्त र दर्शकका प्रिय कलाकारसँग काम गर्न आफू पनि उत्साहित रहेको रेखाले बताइन्। सौगात र दयासँग मेरो केमिस्ट्रीलाई लिएर म आफै पनि उत्साहित छु। दर्शकहरूमा पनि मेरो जस्तै उत्साह पैदा भएको हुनुपर्छ, रेखाले भनिन्। नेपाली फिल्म क्षेत्रमा आफ्नै पहिचान बनाएका रेखा थापा, सौगात मल्ल र दयाहाङ राईको टिम अप कस्तो होला त? दर्शकहरूका लागि यो सरप्राइज हुन सक्छ। अजय देवगनको सयौं फिल्म तान्हाजीले 100 करोड क्लबमा प्रवेश गरेको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको यस चलचित्र निकै चर्चामा छ। रिलिजको दिनदेखि नै राम्रो प्रतिक्रिया पाएको चलचित्रलाई दर्शकले मन पराइरहेका छन्। 15 करोड 20 लाख बारूको ओपनिङ गरेको चलचित्रले मंगलबारसम्म आइपुग्दा 90 करोड 96 लाख व्यापार गरिसकेको छ। बुधबारसम्म यस तान्हाजीले करोड क्लबमा प्रवेश गरेको हो। दीपिका पादुकोणको मुख्य अभिनय रहेको बलिउड चलचित्र छपाकसँगै मैदानमा उत्रेको चलचित्र तान्हाजीले छपाकलाई निकै पछि छाडेको छ। केही दिन अघि दीपिका जवाहरलाल नेहरू विश्वविद्यालय पुगेर भाजपा समर्थितनका बदारीहरूको आक्रमणमा परेर घाइते भएका विद्यार्थीहरूसँग भेट गरेपछि भाजपा कार्यकर्ता सामाजिक सञ्जालमा बाइकट छपाक ह्यासट्याग चलाएका थिए। दीपिका जेएनयु गएको विषयलाई भाजपाका नेता कार्यकर्ताले प्रतिष्ठाको विषय बनाएर छपाक बहिष्कारका लागि आह्वान गरेपछि बक्स अफिसमा त्यसको असर देखिएको बताइएको छ। ओम राउतको निर्देशनमा बनेको चलचित्र तान्हाजी the unsung warrior एकजना मराठा योद्धा तानाजी मालुसुरेको वीरताको कथा हो, जसमा अजय देवगनका साथै सैफ अली खान र काजलको मुख्य अभिनय रहेको छ।